हरेक व्यक्तिमा कन्फिडेन्ट हुनुपर्छ, तर कोही पनि ओभर कन्फिडेन्ट भने हुन हुँदैन। त्यस्तै ओभर कन्फिडेन्ट देखिए यति बेला महेश बस्नेत पनि। उनले एमालेको महाधिवेशनमा 5 लाख मान्छे उतार्ने बताइरहँदा उता कार्यक्रममा भने मुस्किलले 50,000 पनि पुग्न सकेनन् होला।
भोलि हामीले धेरै बोलाएकै छैन, बोलाउने हो भने त 40-50 लाखै आउँथे। भोलि हामीले 5 लाख मान्छे यहाँ उतार्दैछौँ।
अनि आफूले बोलेको कुरा नपुग्ने भएपछि एआई जेनेरेटेड फोटो राख्दै मान्छे धेरै उपस्थित भएको भनेर सोसियल मिडिया मार्फत गफ फैल्याए, जसको कारण उनी यति बेला ट्रोलको शिकार बनिरहेका छन्। हजुर, आज हामी यो भिडियोमा जेनजीलाई आतंककारी,
भनेको आतंककारी हो, यी त बोके हराम हुन्, यिनीहरू त तालिबानी हुन्।
बालेनलाई फोकेर उडाउने
यो बालेन भाइ चाहिँ नि मलाई लाग्छ फु गरिदियो भने उड्नेवाला छन्।
अनि केपी ओलीलाई राष्ट्रपिता भनेर बताउने अनि सबैलाई नकआउट हानिदिन्छु भन्दै हिँड्ने, बलात्कारको आरोप लागेका गुन्डुका गुण्डा भनेर चिनिने नेता तथा पूर्व मन्त्री महेश बस्नेत, जो कहिले दुर्गा प्रसाईसँग जुवारी खेल्दै शक्ति प्रदर्शन गर्न खोज्छन् अनि कहिले केपी ओलीको झोले भन्दै केपी ओलीले धर्राबाट हाम फाल्न भने पनि हाम फाल्ने बताउने
केपी राष्ट्रिय पिता। म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने नि हम्फाल।
उनी महेश बस्नेतसँग जोडिएको सबै विवाद, मुद्दा र आरोपहरूको कुरा गर्दै उनलाई एक्सपोज गर्ने प्रयाससहित यो भिडियो तयार पारेका छौँ। 2031 सालमा भक्तपुरको गुन्डुमा जन्मिएका महेश बस्नेत यति बेला केपी ओलीको दाहिने हात भनेर चिनिन्छन्, जसले 2049 सालमा साधारण सदस्य भएर राजनीतिमा प्रवेश गरेका थिए भने पछि केपी ओलीसँगको नजिकको सम्बन्धकै कारण राजनीतिमा निरन्तर फाइदा उठाउँदै गए। अनि 2054 सालमा 23 वर्षकै सानो उमेरमै उनले गुन्डुका अध्यक्षमा निर्वाचित भएसँगै राजनीतिक यात्रा सुरु गरेका थिए। पछि 2055 सालमा युवा संघ नेपालको जिल्ला अध्यक्ष र एमालेको जिल्ला सदस्य पनि बने। त्यसैगरी 2056 सालमा केन्द्रीय सदस्य र 2066 सालमा युवा संघ नेपालकै अध्यक्षसम्म बन्न पुगे। जब माओवादीले आफ्नो भातृ संगठनको रूपमा वाइसिएललाई जन्म दियो, त्यसैलाई टक्कर दिनको लागि एमाले पनि आफ्नो भातृ संगठन युथ फोर्सको स्थापना गर्यो र त्यसको नेतृत्व सम्हाल्ने जिम्मेवारी समेत पाए महेश बस्नेतले नै। तर विवादलाई रोक्न भनेर जन्मिएको यो संगठन समयसँगै आफै आतंक फैलाउने, कुटपिट गर्ने र अरूलाई डराउने, थर्काउने शक्तिको रूपमा अगाडि बढ्न थाल्यो र यो सँगै महेश बस्नेतलाई भक्तपुरको गुन्डुको गुण्डा भनेर चिनिन थालियो। यसरी एक गाविस अध्यक्षबाट चिनिएका बस्नेतले पछि आफ्नो पहिचान नै नेताभन्दा धेरै गुण्डा जस्तो बनाएका छन्। यो सँगै उनले आफ्नो प्रभाव पार्टीमा बिस्तारै बढाउँदै लग्न थाले र बिस्तारै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बा भन्दै आफ्नो पोल्टोमा पार्न सफल भए र त्यसरी ओलीलाई रिझाएकै कारण 2070 सालको संविधान सभाको चुनावमा महेश बस्नेतले भक्तपुर 2बाट एमालेको तर्फबाट चुनाव लड्नको लागि टिकट पनि पाउँछन्। तर त्यो संविधान सभामा उनले सोचेको जस्तो जित हासिल गर्न भने सक्दैनन्। तर अचम्म, त्यसरी चुनाव हारेका महेश बस्नेत केपी ओलीको कृपाकै कारण 2071 साल भदौ 27 गते सुशील कोइरालाको सरकारमा उद्योग मन्त्री बन्न सफल भए। उनी त्यसरी मन्त्री भएसँगै उनकै पार्टीभित्र पनि आलोचना भएको थियो, तर बस्नेतलाई त्यो कुराले खासै केही पनि फरक परेन। उनी जसरी मन्त्री भए पनि मन्त्री भएसँगै उनले आफ्नो क्षेत्रमा केही विकासका कामहरू गर्छन्, जसले गर्दा त्यस क्षेत्रका बासिन्दाहरूको मन जित्न उनी सफल हुन्छन् र त्यही कारण 2074 सालको निर्वाचनमा भने उनले विजय हासिल गर्छन्। उनी विजयी भएसँगै पार्टीभित्र उनको भूमिका पनि विस्तार हुन्छ, जसको नतिजा स्वरूप केन्द्रीय सदस्य सहित पोलिट ब्युरो सदस्य अनि युवा इन्चार्जसम्म बन्न पुग्छन्। जब उनी पार्टीमा बिस्तारै माथिल्लो स्थानमा पुग्दै जान्छन्, त्यसपछि जनताको प्यारो हुनुभन्दा पनि विवादै विवादमा मुसिन थाल्छन्। उनी भक्तपुरको जंगल मासेर काठमाडौँ ओल्ड स्कुललाई जग्गा दिने विवादमा होस् या हनुमन्ते खोला नै सार्ने विवादमा होस् अथवा बाटो बनाउँदा निस्केको माटो बेच्ने विवाद होस्, त्यो सबैमा उनी मुसिन थाल्छन्। यो सँगै उनलाई योभन्दा पनि अझै ठूलो र गम्भीर अपहरण मुद्दा पर्न जान्छ, जहाँ उनले तत्कालीन प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र पूर्व मन्त्री कृष्णकुमार श्रेष्ठमाथि समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरण गरी पार्टी फुटाउने प्रयास गरेको जस्तो गम्भीर आरोप लाग्न पुग्छ। तर समयसँगै त्यो मुद्दा कहाँ पुग्यो, के भयो, त्यो त उनीहरूलाई नै थाहा होला। बिस्तारै फेरि 2078 सालको निर्वाचन आयो, तर त्यति बेलासम्म उनको असली अनुहार जनता सामु आइसकेको थियो, जसले गर्दा त्यो निर्वाचनमा उनको हार हुन पुग्यो। र उनको हारको मुख्य कारण भनेको उनको रुखो बोली, डर धम्की अनि नयाँ भनेर आएका बालेन हर्क जस्तालाई देखि नसक्नु हो भनेर धेरैले भन्ने गर्छन्। त्यसरी चुनाव हारे पनि उनको प्रभाव, शक्ति प्रदर्शन र राजनीतिक चहलपहल भने बढी नै रहेको छ। उनी सत्तामा नरहे पनि उनले राजनीतिक शक्तिमा भने निरन्तर खेल खेलि नै रहेका छन्। उनी यति बेला पनि नेताभन्दा धेरै गुन्डुको गुण्डा भनेर चिनिन्छन्।
उनले आफ्नो छोरीको बिहेको दिन अरनिको हाइवेलाई नै आफ्नो जन्तीको पार्किङ स्थल बनाएका थिए, जसले गर्दा बाटो नै बन्द हुन पुगेको थियो। त्यो सँगै यति बेला उनी ठाडै जसलाई पनि सकाइदिने काटिदिने भन्दै बताउँदै हिँड्छन् र यसरी आफ्नो शक्ति प्रदर्शन गरिरहँदा उनी नेताभन्दा धेरै गुण्डाको रूपमा चिनिँदै गएका छन् र उनले आफ्नो पहिचान पनि त्यस्तै नै बनाउँदै लगेका छन्। केपी ओली सरकारमा भएको बेला त्यसको फाइदा उठाउँदै महेश बस्नेतले यति धेरै गलत कामहरू गर्दै गएका थिए र संरक्षण पाएका थिए कि त्यसको त केही लेखाजोखा नै छैन। त्यही क्रममा 2080 साल चैत 25 गते महेशको श्रीमती भनेर बताउँदै एक महिलाले जिल्ला प्रहरी परिसर काठमाडौँमा जबरजस्ती करनी, बच्चाको गर्भपतन र डाटा चोरी कसुर सम्बन्धी महेश बस्नेत विरुद्ध जाहेरी दिन्छिन्। जाहेरी अनुसार बस्नेतले उनलाई भारतको गुडगाउँमा एकपटक र काठमाडौँको बबरमहल स्थित एक अपार्टमेन्टमा एकपटक बलात्कार गरेका थिए भने त्यही क्रममा आफू गर्भवती भएसँगै आफ्नो बच्चालाई जबरजस्ती गर्भपतन गराएको र सबै प्रमाणहरू नष्ट गर्नको लागि आफू बसिरहेको स्थानमा बस्नेतले उनका गुण्डाहरू पठाएर जबरजस्ती आफ्नो मोबाइल समेत खोसेर लगेको भनेर उनलाई आरोप लगाएकी थिइन्। तिनै महिलाले प्रमाणस्वरूप थुप्रै म्यासेजहरू, फोटोहरू र स्क्रिनसटहरू प्रहरीलाई बुझाएकी थिइन्, जहाँ बस्नेतले उनलाई त मेरो बुढी होस् भनेर स्वीकार समेत गरेका छन्। उनले पोखरामा गर्भपतन गराएको र साक्षीको रूपमा आफूले साइन गरेको प्रमाण समेत भेटिएको थियो। तर यत्रो धेरै प्रमाणहरू भेटिँदा पनि मुद्दा अदालतसम्म पुग्न नै पाएन र अझै महेश बस्नेत आफै निर्दोष रहेको भन्दै विभिन्न टेलिभिजनहरूमा इन्टरभ्यू दिँदै बताउँदै हिँड्न थाल्छन्। उता पीडित महिला चाहिँ न्याय पाउने आशमा न्यायको भिख माग्छिन्, तर केपी ओली सरकारमा भएको बेलामा बस्नेतमाथि मुद्दा चलाउने कसको बाउको के तागत। तर जे भए पनि जेनजी आन्दोलनपछि उनीहरूको सेखी तोडिएको छ। जेनजी आन्दोलनसँगै देशले उनका बाको सेखी झारिदिएको छ। ओलीलाई हेलिकप्टरमा भाग्न पर्ने अवस्थामा पुर्याइदिएका छन् जेनजीहरूले। यसरी वडा अध्यक्षबाट नेता हुँदै गुण्डाको छवि बनाएका महेश बस्नेतका यी र यस्ता त बाहिर आएका आरोपहरू भए। योभन्दा बाहेक अझै बाहिर आउन बाँकी र बाहिर नल्याइएका कति कुराहरू होलान् त्यो त उनीहरूलाई नै थाहा होला। तर जे भए पनि जेनजी सरकार बनेसँगै सरकारले बस्नेतको मुद्दालाई प्राथमिकताका साथ अगाडि बढाएको छ। आशा गरौं यदि उनले गल्ती गरेका छन् भने पक्कै पनि उनी कानुनको भागीदारी हुने नै छन्। यी र यस्ता कारणले गर्दा उनलाई जनताको नेताभन्दा पनि धेरै गुण्डाको रूपमा चिनाएको छ। कति समयसम्म उनी राजनीतिक खोल ओढेर कानुनलाई चुनौती दिँदै हिँड्छन्। जनताको आक्रोशले सीमा नागिसकेको छ अनि युवाहरू विवेकशील भइसकेका छन्। अब लामो समयसम्म यसरी चल्नेवाला छैन। कानुनको नजरमा सबै बराबरी नै हुन्। यदि उनले गल्ती गरेका छन् भने उनी कारवाहीमा पक्कै नै पर्नेछन्। हस् त आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।